जो पहिलाका यो प्रधानमन्त्री अब सबै भनौँ न यो अब मन्त्रीहरू, अब यो मन्त्रीहरूले चाहिँ के गर्यो भने आफ्नो मात्रै हेऱ्यो, कुनै जनताहरूलाई हेरेन।
हजुर
जनताको अब कर उठाएर लगेर आफूले मात्रै खर्च गर्ने भयो, विदेशबाट आउँछ आफू मात्रै खर्च गर्ने भयो, अलिअलि लगानी गर्छ त्यो छरिदिन्छ, त्यसको काम केही राम्रो सफल हुँदैन, हेर्नुहोस् होइन, हुँदैन। र त्यस कारणले चाहिँ नै अहिलेको सरकारले अलि राम्रो गरिदियो भनेदेखि, सबैले चाहिँ सहयोग गरेर राम्रो गरिदियो भनेदेखि चाहिँ राम्रो होला कि भन्ने आशा चाहिँ लागिरहेको छ मेरो मनमा।
हजुर हजुर
तर यो घुस्याइहरूलाई चाहिँ राख्नु भएन, त्यसलाई चाहिँ हटाउनै पर्छ।
हजुर।
घुस्याइहरू यस्तो ठाउँमा राख्यो भने, नेपालमा राख्यो भने नेपाल कहिले पनि बन्दैन। नेपाल अहिले जस्तो त एकदम हङकङ जस्तो हुनुपर्ने सहर हुनुपर्ने, सिङ्गापुर जस्तो हुनुपर्ने ठाउँ यो। मुखले चाहिँ बोल्नुहुन्छ, कामले चाहिँ कहिले पनि भएको छैन हजुर, यस्तो छ। त्यस कारणले अब सुविधा दिनु पऱ्यो जनतालाई। जागिर खान जानलाई जागिर पाउँदैन, विदेशमा भाग्नुपर्छ सबै घर छोडेर। यहाँ कोही यसो अब केही नराम्रो घटना भयो भने कहाँ खोज्न जाने मान्छे नै छैन हजुर। अहिले यस्तो दुःख भइरहेछ, सबै छैन, सब विदेशमा, नाता नातिहरू सबै विदेशमा लागेको छ।
गाउँमा मान्छे छैन, छोराछोरीहरू छैन,
यहाँ अब केही काम पाउँदैन, काम पाए पनि नि अब रोजगारीले केही कुनै हुँदैन। मरुवालाई चाहिँ शालिग बनाउनुपर्छ, घाइतेहरूलाई चाहिँ भत्ता दिनुपर्छ, तलब उसलाई पुग्ने गरेर कति खर्च लाग्छ अब खाने उहाँको परिवारलाई पुग्ने गरेर दिनु पर्यो।
उहाँहरूको परिवारलाई पुग्ने गरी।
अब उहाँले त कमाउनु सक्दैन नि त, उहाँले गोली खाएर बसेको छ, हात भाँचेको छ, खुट्टा भाँचेको छ, अब यो गर्दनहरूमा मर्किया छ, अनेक भएको छ, टाउकोमा लागेको छ। त्यस्तो त हुनु भएन नि, सरकारले नै गरेको यो।
अनि भ्रष्टाचारीहरू विगतका नेताहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूको सम्पत्ति के गर्दा हुन्छ? उहाँहरूलाई जेल हाल्नुपर्छ कि पर्दैन?
उहाँहरूको सम्पत्ति चाहिँ अब निजीकरण सरकारले लिनु पर्यो, सरकारमा भएर यहीँ नेपालमा लगानी गर्नु पर्यो।
हजुर।
त्यो छ हाम्रो नेपालको विकासहरू राम्रो हुनु पर्यो।
सम्पूर्ण दर्शकहरूलाई जय नेवाको तर्फबाट र विजय खड्कीको तर्फबाट नमस्कार। हामी लैलेको मनकामना मन्दिर आइपुगेका छौँ। ठुलो रामबहादुर दाईसँग हामी मोक्तानजीसँग हामी कुराकानी गर्दैछौँ। मनकामना मन्दिरको विषयमा सबै कुराहरू बताइदिनुको लागि हामी जय नेवाले कला संस्कृति सम्पदा जोगाउनुको लागि, पहिचान रहनु दिनुको लागि, इतिहास रहनु दिनु र देशलाई स्वाधीन बनाउनुको लागि हामीले मठ मन्दिर मात्र होइन, अब हामी जल, जलविद्युत, जङ्गल, जडीबुटीमा पनि जाँदैछौँ। मनकामनाको विषयमा के कुरा राखिदिनुको लागि हार्दिक अनुरोध।
जय हजुरको। मेरो भनाइ चाहिँ के छ भनेदेखि अब यो एउटा नगरकोटे जातले चाहिँ नि सपना देख्नुभएको थियो। सपना देख्नु भएपछि मनकामनाले भन्नुभएछ, म यता आएको छु, मलाई एउटा बास बनाइदिनुहोस्, मलाई यता बस्न इच्छा लागेको छ भन्नुभएछ। भन्नुभएपछि अनि उहाँले चाहिँ अनि धेरै अर्को यस्तो दुई तिन ठाउँमा चाहिँ जग खन्ने, पिलर उठाउने गरेर छोड्दै छोड्दै आएपछि चारौँको बन्यो यहाँ मन्दिर। यो मन्दिर बनेपछि उहाँले चाहिँ मलाई जिम्मा दिनुभयो, उहाँ नगरकोटे जातले चाहिँ मलाई जिम्मा दिनुभयो।
हजुर हजुर हजुर
उहाँले चाहिँ यहाँ अब उहाँ कृषि विभाग, कृषिमा चाहिँ लाग्नुभयो, कृषि विभाग होइन कृषि आफ्नो व्यवसायमा लाग्नुभयो।
हजुर
अनि मलाई जिम्मा दिएपछि मैले चाहिँ अब माग्ने ल्याउने बनाउने, माग्ने ल्याउने बनाउने गरी 62 सालमा बनाएको हजुर।
हजुर हजुर।
यो सहयोगबाटै बनाएर अहिले यहाँसम्म आइपुगेको छ हामी।
सहयोगबाटै उद्घाटन भयो।
तर यहाँ हामीलाई चाहिँ एउटा फलिफापै छ, अहिलेसम्म नराम्रो काम भएको छैन, राम्रै छ।
हजुर
अब विदेश आउने जानेको चाहिँ म सोध्छु, यहाँ अब पूजापाठ गरेर जानुहुन्छ, गएपछि फेरि फर्केर आउनुहुन्छ, उहाँहरूलाई सोध्छु कस्तो छ त यहाँबाट चाहिँ पूजापाठ गरेर जानुभएको, केही फाइदा बिफाइदा के छ भन्दाखेरि हाम्रो एकदम राम्रो छ, हामीलाई एकदम चाहिँ भविष्यको सुध्रिया छ, हामीहरूको अहिलेसम्म नराम्रो काम चाहिँ भएको छैन, मनले चिताएको चाहिँ पुगेको छ भन्नुहुन्छ उहाँहरूले चाहिँ।
हजुर हजुर हजुर
त्यस कारणले चाहिँ अनि यो चाहिँ मलाई अलि स्वच्छ लागेको छ। मलाई पनि यहाँ आएदेखि मेरो नि सब भविष्यको सुध्रिया छ भनौँ न, मेरो परिवारकै, अब यो गाउँैको सुध्रिया छ, मेरो मात्रै भन्दिनँ, गाउँैको सुध्रिया छ र गाउँलाई राम्रो भएको छ यो मन्दिरले।
हजुर। यहाँ अब गर्नुपर्ने के के बाँकी छ यहाँहरूलाई अहिलेको आवश्यकताहरू?
गर्नुपर्ने त धेरै धेरै काम बाँकी छ हजुर। यहाँ अब यो मन्दिरको वरिपरि नै केही व्यवस्था बनाइ भएको छैन हजुर। अब यो अब राज्यले सहयोग गर्नुभयो भने राम्रो हुन्थ्यो, अब वडा अध्यक्षले नै सहयोग गर्नुभयो राम्रो हुन्थ्यो।
राज्यसँग के भन्नुहुन्छ हजुरले? वडा अध्यक्षलाई?
अहिलेसम्म अब राम्रो सहयोग त गर्नुभएको छ, अब त्यस्तो पुरा यस्तो पुग्ने गरेर सहयोग त भएको छैन।
हजुर
अलिअलि अब आउँछ, अलिअलि आयो, अब बाहिर बाहिरै बनाएर सिद्धिरहेको छ।
हजुर हजुर
यहाँ मन्दिरलाई चाहिँ त्यति भएन, सकेको छैन।
व्यवस्था गर्न सकेका
पिकनिक स्पट चाहिँ बनेको छ। अब यो मन्दिरमा चाहिँ मेरो चाहिँ इच्छा चाहिँ ढुङ्गा ओछ्याउनु पाएदेखि वरिपरि राम्रो जुगा आउने थिएन, यहाँ जुगा आउँछ धेरै, यो जुगाको सम्पन्न हुन्थ्यो भन्ने एउटा सोच चाहिँ मनमा छ मेरो।
हजुर हजुर।
यहाँको चाहिँ अनि ठाउँको पनि राम्रो हुन्छ, फोहोर मैलामा टेक्नु परेन, एउटा राम्रो व्यवस्थापनको हुन्छ भन्ने चाहिँ मेरो चाहिँ सोच चाहिँ त्यस्तो लाग्छ।
अहिलेको सरकारलाई के भन्नुहुन्छ हजुरले? विगतमा त एउटा दलको सरकार भइयो, अहिले जनताले 76 जनाले ज्यान गुमाएर ल्याएको जेएनजी या स्थानीयवासीहरूले एउटा देशमा भ्रष्ट भयो भने एउटा मठ मन्दिर माताहरूले पनि शक्तिपीठले सरापेका व्यक्तिहरू आज यो सरकारबाट हटेका छन्। जनताको रगतमा आएको र स्वतन्त्र ढङ्गले जनताले चाहेका मन्त्रीहरू र प्रधानमन्त्रीलाई हजुरले कसरी सहयोग माग्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब जो पहिलाका यो प्रधानमन्त्री अब सबै भनौँ न यो अब मन्त्रीहरू, अब यो मन्त्रीहरूले चाहिँ के गर्यो भने आफ्नो मात्रै हेऱ्यो, कुनै जनताहरूलाई हेरेन।
हजुर
जनताको अब कर उठाएर लगेर आफूले मात्रै खर्च गर्ने भयो, विदेशबाट आउँछ आफू मात्रै खर्च गर्ने भयो, अलिअलि लगानी गर्छ त्यो छरिदिन्छ, त्यसको काम केही राम्रो सफल हुँदैन, हेर्नुहोस् होइन, हुँदैन। र त्यस कारणले चाहिँ नै अहिलेको सरकारले अलि राम्रो गरिदियो भनेदेखि, सबैले चाहिँ सहयोग गरेर राम्रो गरिदियो भनेदेखि चाहिँ राम्रो होला कि भन्ने आशा चाहिँ लागिरहेको छ मेरो मनमा।
हजुर।
तर यो घुस्याइहरूले चाहिँ राख्नु भएन, त्यसलाई चाहिँ हटाउनै पर्छ। घुस्याइहरू यस्तो ठाउँमा राख्यो भने, नेपालमा राख्यो भने नेपाल कहिले पनि बन्दैन। नेपाल अहिले जस्तो त एकदम हङकङ जस्तो हुनुपर्ने सहर हुनुपर्ने, सिङ्गापुर जस्तो हुनुपर्ने ठाउँ यो। मुखले चाहिँ बोल्नुहुन्छ, कामले चाहिँ कहिले पनि भएको छैन हजुर, यस्तो छ। त्यस कारणले अब सुविधा दिनु पऱ्यो जनतालाई। जागिर खान जानलाई जागिर पाउँदैन, विदेशमा भाग्नुपर्छ सबै घर छोडेर। यहाँ कोही यसो अब केही नराम्रो घटना भयो भने कहाँ खोज्न जाने मान्छे नै छैन हजुर। अहिले यस्तो दुःख भइरहेछ, सबै छैन, सब विदेशमा, नाता नातिहरू सबै विदेशमा लागेको छ।
गाउँमा मान्छे छैन, छोराछोरीहरू छैन।
यहाँ अब केही काम पाउँदैन, काम पाए पनि नि अब रोजगारीले केही कुनै हुँदैन, पुग्दै पुग्दैन, खर्च गर्न आफ्नो एकजनालाई पुग्दैन। उसले अब दुईजना तिनजना पाल्नुपर्छ भने एकजनालाई पुग्ने पैसा पनि त दिएको छैन सरकारले। सरकारले त्यस्तो विचार गर्नु पऱ्यो नि, बाटोघाटो राम्रो बनाइदिनु पऱ्यो, विद्यार्थीहरूको स्कुल सिस्कुल राम्रो सरसफाइ हुनु पऱ्यो, राम्रो स्वच्छ पढाइ हुनु पऱ्यो। यस्तो नराम्रो काम चाहिँ हुनु भएन। अब राम्रो काम भयो भने सबै जनता सुविधा हुन्छ र जनताले रक्षा गर्छन्, जनताले मङ्गलम राखिदिन्छन्, सोचेको कुरा आँटेको काम पुरा हुन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
अनि हजुर अहिले जुन जुन युवाहरूले ज्यान गुमाउनु भयो उहाँहरूप्रति हजुरको आस्था के छ? उहाँहरूलाई अब हामीले जुन गाउँबाट हामीले सहयोग गऱ्यौँ, अझ जेएनजीको नाममा जसरी कुनै तत्त्वहरू नक्कली तत्त्वहरू आएर खेलिरहेका छन्, उहाँहरूको विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर, उहाँहरूको चाहिँ मेरो मनमा चाहिँ कस्तो लाग्छ भनेदेखि उहाँहरूको चाहिँ अब एकदम ऊ राख्नुपर्छ, शालिग बनाउनुपर्छ र उहाँहरूको घाइतेहरूलाई चाहिँ मरुवालाई चाहिँ शालिग बनाउनुपर्छ, घाइतेहरूलाई चाहिँ भत्ता दिनुपर्छ, तलब उसलाई पुग्ने गरेर कति खर्च लाग्छ अब खाने उहाँको परिवारलाई पुग्ने गरेर दिनु पर्यो।
शालिग बनाउनु, उहाँहरूको परिवारलाई पुग्ने गरी।
अब उहाँले त कमाउनु सक्दैन नि त, उहाँले गोली खाएर बसिएको छ, हात भाँचिएको छ, खुट्टा भाँचिएको छ, अब यो गर्दनहरूमा मर्किया छ, अनेक भएको छ, टाउकोमा लागेको छ। त्यस्तो त हुनु भएन नि, सरकारले नै गरेको यो।
अनि भ्रष्टाचारीहरू विगतका नेताहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूको सम्पत्ति के गर्दा हुन्छ? उहाँहरूलाई जेल हाल्नुपर्छ कि पर्दैन?
उहाँहरूको सम्पत्ति चाहिँ अब निजीकरण सरकारले लिनु पर्यो, सरकारमा भएर यहीँ नेपालमा लगानी गर्नु पर्यो।
हजुर।
अनि उहाँहरूलाई चाहिँ अब थुने पनि ठिक छ, नथुने पनि ठिक छ। किनभनेदेखि थुनेर कहाँ लाने, जेलाई चढाइ सबै जलाइदिएको छ, दरबार सबै जलाइदिएको छ, कहाँ लगेर थुन्ने?
हजुरलाई दरबार जलाएकोमा कतिको चिन्ता छ?
एकदम मलाई चिन्ता छ। यो बनाउनलाई अब राणापालदेखि बनाएको चिजहरू अहिले अब यो लास्टमा आएर चाहिँ नि 82 साल भनौँ न, अब लाग्यो भनौँ न, 81-82 साल लाग्नुला।
यो हाम्रै हजुर
यस्तो बेलामा आएर दुःखमा बनाएको चिजहरू ध्वस्त गरिदियो। गरे पनि देशको लागि राम्रो होस् भनेर गर्नु खोजेको हो, नराम्रो भयो। तर यो जन्जीले चाहिँ गरे होइन यो हजुर, होइन, यो बाहिरको अर्कै मान्छेले गरेको छ यो।
जेएनजीले गरे होइन, दलकै कार्यकर्ताले गरेको।
त्यसमा कोही लागेको छ, राजनीति नै लागेको छ हजुर।
अब हजुरलाई अन्तिम प्रश्न सोध्न चाहन्छु।
हजुर
यो देशमा हजुरहरू जस्तो विज्ञ, योग्यता, धर्मप्रति आस्था भएका हामीले जय नेवाः महाअभियानले कला संस्कृति सम्पदा जोगाउनुको लागि हिँडिरहेका छौँ।
हजुर
हामी कुनै पनि पार्टी होइन, स्वतन्त्र ढङ्गले। अहिले आउने पुस्ताहरूले हाम्रो भाषा संस्कृति सम्पदा केही पनि थाहा नभएको हुँदा त्यो जोगाउनुको लागि के के गर्दा हजुरको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर। यो अब हाम्रो अहिले मठ मन्दिर अब धर्मशालाहरू अनेक छ नि, देवतीर्थहरूको, अब यसलाई चाहिँ एकदम संरक्षण गरेर उद्धार गर्नुपर्छ हजुर। उद्धार गऱ्यो भने नेपालको एकदम भविष्यको राम्रो हुन्छ। सबभन्दा बढी देवदेवीहरू मान्ने नै नेपालमा हो हजुर। अब यहाँ किन मान्छ भनेदेखि धर्म, आफ्नो धर्म भएर मानेको। मान्छेले ढुङ्गा भन्छन्, ढुङ्गा अब ढुङ्गा भने नि देउता हो नि उहाँ। ढुङ्गामा सुन छ, चाँदी छ, फलाम छ, तामा छ, सिसा छ। त्यो देउता नभए त्यो हुन्छ? त्यो हुँदैन नि। त्यही देउता भएर नै त्यो सब चिज यहीँ नै छ र त्यसको संरक्षण गर्नुपऱ्यो, मठ मन्दिरको संरक्षण गर्नुपऱ्यो। यो अब जे जो छ हाम्रो नेपालको विकासहरू राम्रो हुनुपऱ्यो, स्वच्छ स्वच्छ मनले चाहिँ नि काम गर्नुपर्ने छ।
धन्यवाद। हाम्रो पुजारीजीले भन्नुभयो यो मठ मन्दिर भनेको ऐतिहासिक हो, कला संस्कृति सम्पदा पहिचानभित्र परेका मठ मन्दिर बनाउँदा तामादेखि लिएर सबै कुराहरू हुन्छ भन्ने उहाँले दिनुभएको छ। उहाँले अहिले घाइते परिवारलाई पूर्ण रूपमा क्षतिपूर्ति दिनुपर्छ र शहीद परिवारलाई शालिग बनाउनुपर्छ, उहाँहरूको परिवारलाई क्षतिपूर्ण पूर्ण रूपमा दिनुपर्छ, भ्रष्टाचारहरूलाई कारवाही गर्नुपर्छ भन्नुभएको छ। उहाँलाई धन्यवाद दिँदै जय नेवाः महाअभियानको तर्फबाट हामी भन्न चाहन्छौँ, कुनै ठाउँमा यही समाचार माध्यम हेरी यस्तो मन्दिरहरू बनाउनु पर्ने, कुनै पनि मन्दिर नष्ट गरेका, जल जङ्गलहरू नष्ट गरेको छ भने हामीलाई सूचना पठाइदिनुको लागि हार्दिक अनुरोध गर्छु। दाजुकिजा तताकेहिंपिन्त जय नेवाः महाअभियानया पाखें थौं झी लय्‌लय्‌या च्यानडाँडा धाःगु थाय् थन झीगु लगभग 100 चानचुन रोपनी जग्गा मेपिन्सं कयाः नयातये धुंकूगु जुयाः व थासय् जय नेवाः महाअभियानं थ्व जग्गा नेपाली झन्डा गाडे यानाः दक्वसिया न्ह्यलं चाय्‌केगु आशा यानाच्वनागु दु। दक्वं मिडियाकर्मीत थन च्वंपिं स्थानीय जक मखु, दक्वं स्थानीय वयाः थ्व जग्गा संरक्षण यायेगु लागि अनुरोध यासें थन हे च्वंम्ह स्थानीयवासी ध्रुवलाल श्रेष्ठयात छुं खँ न्यनाच्वनागु दु। यो भाषा म नेपालीमा बोल्दछु। हस्, धन्यवाद। दाइ, यो जङ्गल कति रोपनीको?
यो जङ्गल त 9 हेक्टर, 9 हेक्टरको जङ्गल। यसमा चाहिँ पहिला यो माथि चाहिँ नि कब्जा गरिरहे, हामीले चाहिँ कब्जा गरी। अहिले यो तल चाहिँ यो च्यान डाँडा भनेको, अनि यहाँ च्यान बनाइसकेपछि हामीले चाहिँ नि यो चाहिँ नि लापरवाही भइसकेपछि यो
जस्तो क्रिस्चियन धर्मले लास जलाउने,
लास गाड्ने ठाउँ बनाइसकेपछि यो लास निकालेर हड्डी टाउको हड्डीहरू लाने भएको हुनाले हामीले चाहिँ नि यहाँ जथाभावी लासको मासु धुरी धुरीमा ल्याएको कागले भनेर चाहिँ नि यो थाहा पाएपछि अनि बन्द हामीले गरे।
यो विगतमा नेवारी राजालाई मारेको ठाउँ पनि भन्थ्यो। यसको इतिहासहरू के हो? कहाँदेखि लखाट्दै कहाँसम्म ल्याएर यो डोलमा मारेको भन्ने हामीले होला सुनेका थियौँ। यो विषयमा हामीले सञ्चार माध्यममा अहिले व्यवस्था लगभग चेन्ज भएको जस्तो देखिएको हुँदा विगतका कमी कमजोरी भ्रष्टाचारहरूलाई कारवाही गर्नुको लागि जय नेवाः अगाडि बढेको हुँदा यो विषयमा अलिकति जानकारी लिनुको लागि हामी यहाँ आइपुगेका छौँ। हामीले सँगै यही जङ्गलमा झन्डा पनि राखेका थियौँ। यो मिडिया मार्फत आज जुन हाम्रो वीर गोर्खाली आएको छ नि, सबै मिडिया मार्फतलाई आह्वान कसरी गर्नुहुन्छ?
यो पहिला त लिच्छवी कालको राजा, हामीले नि थाहा छैन। पहिला पहिला त्यो नेवारी राजा यहाँ बाहिरको राजा आएर लखटेर यहाँ मारेको भएर लखटेर ऊ तलदेखि लखटेर गाउँमा कसैले नि साथ नदिएको भएर यहाँ आएर मारेछ। अनि त्यो उसको राजाको रानीले चाहिँ नि सरापेको देश भनेर चाहिँ कहलिन्छ।
लेले भन्ने ठाउँ।
लेले। अनि यो भान्ज्याङ, यो लेले भान्ज्याङ डोलमा चाहिँ नि यो भट्किया पाटी भन्छ, यहाँ डोलमा चाहिँ मारेको भन्ने सुनिन्छ। औ बेला त चाहिँ नि के मूलकट्टा के के आउँछ भन्थ्यो, अब त हामीले त देखे होइन। अहिले चाहिँ नि यो डाँडा, यही डोल हो।
यो तल माथि दुइटै हो?
दुइटै हो।
एकछिन यता पनि देखाइदिनु होला बहिनी।
यसरी कब्जा गरिरहेको छ। यो फेरि हामीसँग लेलेवासी रमन श्रेष्ठ यो गाउँको लागि केही गरौँ भनेर समाजसेवा गरेर हिँड्नुभएका हाम्रो आदरणीय जय नेवाका पदाधिकारी रमन श्रेष्ठ पनि हुनुहुन्छ। उहाँले पनि यहाँको विषयमा केही बोलिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार है, नमस्कार सबैलाई। ल यहाँहरूलाई धन्यवाद। पर्दैन यहाँ विशेष वस्तु रूपमा यो जानकारीको लागि तपाईँहरू आउनुभयो, धेरै धेरै धन्यवाद। खास चाहिँ विशेष त के छ भने यहाँ व्यक्तिको जग्गा थियो, यो वन क्षेत्रभित्र नै परेको थियो, तर कसरी कसरी अब व्यक्तिको नाम बारे छ। त्यसपछि यो च्यानलाई भनेर पनि होइन, फुलबारीको के हो बारी भनेर सिफारिस लियो। पछि सिफारिसमा सच्याएर चिहान भनेर लेखेर फेरि पछि त्यहाँ चिहानको रूपमा फेरि चिहानलाई फेरि चिहानको चर्चको लागि भनेर लेखाइन्छ। फेरि व्यक्तिको नाम लिएर पास्टरले विदेशबाट पैसा ल्याउने, व्यक्तिको नाममा राख्ने, अनि यो त्यसपछि व्यक्तिको नाममा राखिसकेपछि उनीहरू आफ्नो हिसाब कोर्डिनेट हुँदो होला। त्यसपछि यहाँ चाहिँ बाहिरबाट ल्याउने, च्यान ल्याउने, पैसा उठाउने, यहाँ गाड्ने, गाडे तापनि अलिक व्यवस्थित गरे पनि हुन्थ्यो, व्यवस्थित पनि केही नहुने। अनि राति आएर 12-1 बजे आएर मान्छेको टाउको लाने, कहिले गिद्दी लाने, के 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 लाने, त्यहाँ सुनहरू लाने, त्यो सबै छरपस्त, लास पनि छरपस्त। यहाँको चाहिँ वनजन्तुहरूले पनि यहाँको भन च्यान नै उखालेर लाने होइन, खोतरेर लाने भएको हुनाले सुरक्षित भएन। त्यस गरेर चाहिँ ध्यानाकर्षण गराउँदा गराउँदा वास्ता नगर्दाखेरि हाम्रो जग्गा हो, हामी मन पऱ्यो गर्छु भन्ने हिसाबले गर्दाखेरि जनताहरू यहाँ लेले हाम्रो अघि नै अग्रज हाम्रो दाइले अघि नै भन्नुभयो, ध्रुव श्रेष्ठ, राजेश श्रेष्ठ लगायत हाम्रो स्थानीय सबैजनाको सहयोगले अब यो यसो राख्नु भएन। यो सबैजनाले पनि भनिन्छ लेले कहाँ लाने च्यान भन्दाखेरि च्यान घर, लेले च्यान घर भन्ने हिसाब नाम समेत बदनाम जस्तो हुने भएको हुनाले सबै गाउँै उठेर यो 5 नम्बरमा चाहिँ यो लेलेवासी सबै उठेर चाहिँ यहाँ राखियो भने एक त यहाँ दुर्गन्ध फैलिन्छ, एक त उनीहरूले जिम्मा पनि लिएन, त्यस कारण यो चाहिँ हटाउनै पर्छ भनेर हटायो। तर यसमा ठुलो खेल पनि भएको थियो, पैसा चलखेल गरेर तिमीलाई कति चाहिन्छ, 2-4 करोड चाहिन्छ भने हामीले दिउँला, तर हाम्रो जग्गा हाम्रो राख्न दियो भन्ने हिसाब भएको पनि भने। तर गाउँले चाहिँ पैसा भन्दा पनि समाज यहाँ हरेक कुरो यो चाहिँ वस्तुस्थिति हेर्दाखेरि यहाँ राख्न उचित नहुने भएको हुनाले यहाँबाट हटाउने निर्णय गर्यो। त्यसमा नै प्रहरीमा पनि मुद्दा पनि चल्यो, यसो यसो गर्यो, पुलिसहरू पनि कन्भिन्स गरेर अहिले चाहिँ च्यान घरको रूपमा छैन, च्यान गाड्ने चाहिँ छैन। तर अहिले पनि चर्चका पास्टरहरू लगायत पदाधिकारीहरू उहाँहरूको चर्चका विभिन्न चर्चका व्यक्तिहरूको नाममा यो जग्गा रहेको छ। म त के भन्छु भने यो इसाई देशी इसाईकरण गर्न लागिरहेको बेला र चर्चले हरेक ठाउँमा डलर चाहिँ विभिन्न विदेशबाट डलर ल्याउने, कोही कोही पास्टर या कसैको यो एजेन्टको रूपमा लिने, त्यसपछि चर्च या के के मन परे गर्नुभएको हुनाले अब यो वैदिक सनातन भूमिमा विदेशी चाहिँ चर्च होस् या विभिन्न धर्मावलम्बीहरूले कसैले लिएको छ भने, व्यक्तिको नाम लिएको छ भने त्यो जग्गा नेपाल सरकारले कब्जा गर्नुपर्छ। नेपाल सरकारले कब्जा गर्न सकेन भने स्थानीय व्यक्तिले कब्जा गरेर यो जग्गा यो सामूहिक हितको लागि कि वनको रूपमा वृक्षारोपण गर्ने हो कि कुन हितको लागि हो त्यो हिसाब गर्नुपर्छ। किनभने यो जग्गा यो हाम्रो भूमि भने तपोभूमि हो। तपोभूमिमा कसैले पनि बाहिर धर्म प्रचार गर्नुको लागि या चाहिँ यो उच्छृङ्खल यो अराजक फैलाउनलाई होइन। त्यस कारणले गर्दा त्यसरी चाहिँ हामीले सोच्नुपर्ने देखिन्छ। यहाँ मात्रै होइन, हरेक ठाउँमा छ। यहाँ त अलिक नजिक ठाउँ मात्रै भयो, लगभग 50-60 पनि कति छ हामीले यकिन गर्दा मलाई थाहा पनि दाइलाई थाहा होला। यो जस्तै कुनै कुनै त गाउँै नै कब्जा गरिराखेको छ, गाउँै नै इसाईहरूले चाहिँ आफ्नो मान्छे गाड्नलाई भन्ने हिसाब लिएको छ। अब इसाईका दाजुभाइले पनि भन्छु कि म विनम्र निवेदन के गर्छु भने हाम्रो धर्म संस्कृति सभ्यता भनेको हाम्रो हो, मौलिकता हो, हामीले रक्षा गरौँ क्या। अरूमा किन पलायन हुने, देश पलायन हुने, धर्म पलायन हुने, नागरिक पलायन हुने, हाम्रो अस्तित्व खोइ त। त्यस कारण हाम्रो अस्तित्व बचाउँ क्या। धर्ममा भनेको हुन्छ, तल्लो जात भनेर माथि ल्याएर धर्ममा विभेद होला, घृणा होला, तर समाजमा चेतना फैलाएर हामीले त्यसलाई विकास गर्ने हो नि त। तर विस्थापित भएर चाहिँ त्यसलाई चाहिँ माया मारेर अर्को धर्ममा विस्थापित हुनु, अर्को देशमा विस्थापित हुनु भनेर हामी सबै नेपाली विस्थापित हुनु, हाम्रो धर्म संस्कृति पहिचानै विस्थापित हुनुभएको हुनाले यो राम्रो भएन। अनि यो जय नेवाले पनि धर्म संस्कृति सभ्यता आफ्नो पहिचान, नेपालको पहिचान, धार्मिक पहिचान एज the whole नेपालकै पहिचान बचाउने अभियान अन्तर्गत गएको हुनाले यसमा पनि ध्यानाकर्षण गर्नको लागि सबै आम नागरिकहरूलाई जानकारी दिनुको लागि त्यो भनेको हो। यहाँले यसरी गर्दा हामी कसै धर्मप्रति प्रहार होइन कि, तर हाम्रो मौलिक धर्म संस्कृति सभ्यता, हाम्रो नेपालको धर्म मौलिक धर्म संस्कृति हामी नेपालले प्यारो छ, हामीले पहिले प्राथमिकता पाउनुपर्छ। हाम्रो इच्छा अनुसार भएन भने त्यो नेपाल सरकारले लालमोहर लगाएर लिए तापनि नेपाली जनताले त्यसलाई प्रतिकार गरेर कब्जा गरेर लिनुपर्छ भन्न चाहन्छु। यो भनेको गोदावरी नगरपालिका वडा नम्बर 5 अवस्थित लेलेको यो भान्ज्याङको डाँडा हो। डाँडामा माथि वन छ, त्यसको तल तल जग्गा कब्जा गरेर लिएको छ। ल धन्यवाद।
धन्यवाद। यो जुन हाम्रो जय नेवाका पदाधिकारीले भन्नुभयो, जल, जलविद्युत, जङ्गल, जडीबुटी भएको नेपाल आज भूमि नरहने अवस्थामा यो भूमिलाई पनि विदेशीको हस्तक्षेप भएको भन्ने कुराहरू उहाँले राख्नुभयो। त्यसमा उहाँलाई धन्यवाद दिँदै यो जङ्गल भनेको हाम्रो एउटा पहिचान हो। यो पहिचान जोगाउनुको लागि जय नेवाले दसैँ टाका घटस्थापना पछाडि अष्टमीको दिनमा हामीले यही जङ्गलमा झन्डा गाडेर सबै नेपाली जनतालाई एउटा पहिचानको रूपमा देखाउन खोजिरहेको छ। यो पहिचान जोगाउनुको लागि सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू लेले मात्रै होइन, अब देशभरि जङ्गलहरू आज बाटो बनाएर ध्वस्त बनाएको छ, पहिरोले थिचेर मान्छे मरेका छन्। यो जङ्गल जोगाउनुको लागि सम्पूर्ण नेपालीलाई आह्वान गर्न चाहन्छु। हस्त, धन्यवाद। हामी ललितपुरको लेले भन्ने ठाउँमा आएका छौँ। यो ठाउँभन्दा केही पर हाम्रो नेवारी समुदायका राजा मारेको ठाउँमा हामीले झन्डा गाडेर यो ऐतिहासिक जल विनायक बालकुमारी मन्दिर भन्ने ठाउँमा आएका छौँ। यहाँका इतिहासको विषयमा यहाँका पुजारी विगतदेखि यो धर्म जोगाउनुको लागि, कला संस्कृति सम्पदा जोगाउनुको लागि गर्दै आएका हाम्रो आदरणीय दाजु हुनुहुन्छ। दाइ, यो नाचो नाचो
मोहन कुमार कर्मचारी।
मोहन कुमार कर्मचारीज्यूले केही कुरा राखिदिनुहुन्छ, उहाँसँग हामी प्रश्न गर्दैछौँ। यो मठ मन्दिर कति सालमा स्थापना भएको र कहिलेदेखि सुरु भएको हो, उहाँको इतिहासको विषयमा केही बोलिदिनुको लागि दाजुलाई हार्दिक अनुरोध गर्दछु। दाइ, थ्व गुलि सालय् दय्कूगु थ्व द्यः?
भैरव थन।
गुलि सालय् दय्कातःगु?
बालकुमार जयकुमारी। महाभैरव चन्द्र खर्ब बाराही भट्टकाली गजरी शंखशूल महालक्ष्मी अष्टभैरव षष्ठ भैरव बालमुकुन्द क्षेत्रपाल रामेश्वर सिंहवाहिनी प्रेत भैरव जयन्ती देवी खड्ग देवी चन्द्र देवी दुर्गा देवी सूर्य देवी इन्द्र देवी अष्टदेवी सूर्य बिना काज बिना जल बिना अष्ट भागेश्वर नरसिंहका 33 कोटिका अन चन्द्र आकाश भैरव आकाश भैरव पहिला गणेश आकाश भैरव टिका भैरव बालकुमार चन्द्र भैरव अष्ट भैरवका प्रेम भैरव महाकाल भैरव न्याम्ह दु का अन। थन 33 कोटिका न्याम्ह का। 33 कोटि क्वय् दु भैरव दु का। क्वय् टिका भैरव क्वय् त्यन का। थन मरु का। टिका भैरव थन दु का। अन हे भैरव क्वय् थापना का।
थन टिका भैरव दु, क्वय् नं दु।
भैरव थन दु, थन क्वय् थन भैरव श्रीमतीका निम्ह।
थ्व गुलि सालय् स्थापना जूगु? भैरव देय् श्रीमती निम्ह।
देलकुमार देवी श्रीमती।
ए, भैरव देय् कलाःपिं निम्ह, बालकुमारी
व तःधिम्ह देलकुमारी चिरिम्ह का।
दिलकुमारी चिरिम्ह।
बालकुमारी थन लेले च्वंम्ह जुल, देलकुमारी चापागाउँ का।
चापागाउँ।
बालजी म्ह्याय् देसाई म्ह्याय् का। बालकुमारी थन पहरी म्ह्याय् का, नरकोटी म्ह्याय् का।
नरकोटी म्ह्याय्।
भैरव निम्ह श्रीमती दु का, मला निम्ह श्रीमती का। 33 कोटि देवता दु का। औ का। अले थन दछि छकः जात्रा जुइ का, चैत पुन्हिमा जात्रा का। चैत पुन्हि न्ह्यः, चैत चतुर्दशी देथाय् क्वहां का, निगः निगू रथ च्वना। चन्द्र भैरव क्वय् जना छ्यना तया, सपाँचुं भैरव टिका भैरव जना क्वय् वना। जात्रा चैत पुन्हि जुइ का। चतुर्दशी क्वहां, चतुर्दशी क्वहां च्वना। अले भैरव लिकया हये मानि का। ओ भैरव लिकया हये मानि का। अष्टमी चैत दशैं दुने पुलां मोहनी अष्टमी लिकया हयेगु का, पुजा याना। अले च्यान्हु दय्काः थापना यायेगु का। अले पुन्हि खुन्हु भैरव जन्मति जुइ का। अले उखुन्हु जल सुनां तये मरु का। पुन्हि सरखुन्हु जल न्ह्यागुं तये धुंकाः त्रिवेणी घाटय् प्रभावती लीलावती चन्द्रावती सुं खुसि जल तंकाः कन्हय् न्ह्याम्ह तये धुंकाः। अले जात्रा जुइ, अन पुन्हि सरखुन्हु थन थाय् वये, थन च्वनी निगू रथ। अले वया कन्हय् खुन्हु जात्रा जुइ, मूल जात्रा, मूल जात्रा जुइ, वया कन्हय् सिन्हः जात्रा का, अले सिधय् जात्रा समाप्त जुइ का।
थ्व स्थापना जूगु गबलय्? गुलि सालय् स्थापना जूगु?
थन बाहिर बालकुमार जयकुमार जात्रा का।
जात्रा मखु, गबलय् थन स्थापना जूगु गबलय्?
न्हापा ला?
न्हापा गुलि सालय् स्थापना जूगु?
का न्हापा सजु पाला छुसिया मसे। मसे।
धन्यवाद। यो भैरवनाथको दुईटा श्रीमती छ भन्ने कुराहरू आयो।
बालकुमारी र जलकुमारी उहाँको श्रीमती दुईटा, उहाँहरू एउटा नगरकोटी भयो, यहाँको यहीँ एउटा स्थानीय दुईटा श्रीमतीको इतिहास रहेछ। यहाँ 33 कुण्ड मन्दिर पनि रहेछ। यहाँका भैरव टीका भैरव मल्लहरू राखेका रहेछ। अष्टमीको दिनमा उहाँहरूले चाहिँ जल चढाउन नपाउने र त्यही अनुसारले यो मठ मन्दिरलाई पूजापाठ गर्दै आएका रहेछन्। हामी जय नेवारले यो कला संस्कृति सम्पदा जोगाउनुको लागि, उहाँहरूको पहिचानको इतिहास हाम्रो आउँदो पुस्ताहरूलाई देखाउनुको लागि हामी वीर गोर्खाली मार्फत सहित अगाडि बढिरहेका छौँ। हाम्रो आदरणीय दाजु हुनुहुन्छ, ल उहाँ चाहिँ 84 पुगिसकेको जस्तो लाग्छ। उहाँले पनि केही कुराहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
द्यौँ बारे भतिस नहुना
थन व जलकुमारी श्री टीका भैरवके जान का वेक अन जानै त के निक सोक खुया निकलका खुया न द्यो झिहे पटलया मखो या के हान नुम डेका हान खुया निकलका खुया का न के यहाँ संसार के खुया नाल सुनाल नाब्ला फु मखो खुइ त वा ठे जिया के नुम देउ डेका या नुम देउ ठाउँ त के झेस्या के जात्रा याना न्याका न्याका चनका न्याका चन आ वो देउ नापै म देउ रै मला हे लुइसी तरमपट्टि आ वो से यो लियो डेका हे टीका भैरवके जात्रा याना चनु डुका अब संसार के वो खुटे त छु या फुन मको छु या न मका जी वो जे सकले के सन्दा मिले जुया के वो खुइट छु या फुन मको छु या अठि ढाउन फु मको सित जुन फुन मको निको झेले तैन ढाल झेले न बोला मवला छुया गर्या वो मस्योगा थुलेका। नमस्कार।
धन्यवाद। उहाँले मूर्ति चोरेका कुरा गर्नुभएको छ। यहीँका स्थानीय हाम्रो रमन श्रेष्ठजीले नेपाली भाषामा अलिकति राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। ल नमस्कार। हाम्रो लेले गोदावरी नगरपालिका वडा नम्बर 5 लेले तल्ला टोल अवस्थित यो बालकुमारी जेलकुमारी मन्दिरमा बसेर यो म दुई शब्द बोल्दैछु। यसको इतिहास त मलाई धेरै पुरानो इतिहास थाहा छैन। अब पहिलेदेखि नै हाम्रो मन्दिर छ, कहीँबाट खोजेर ल्याएर पछि राखेको पनि होइन, हाम्रो परापूर्वदेखि नै रहेको इतिहास हो, यहीँ थियो। तर 2072 भन्दा पनि पहिला एकचोटि यहाँ ओरिजिनल देउता नै थियो। त्यसपछि एकचोटि यो देउता सम्पूर्ण देउता नै चोरेर राति नै 12-1 बजेर आएर चोरेर। त्यसपछि यो 2072 सालमा भूकम्प गइसकेपछि जीर्ण भयो। नेपाल सरकारको सहयोगले यो जीर्णोद्धार गरेर यो शिलान्यास गरेर अहिले मन्दिर एकदम राम्रो बनाइरहेको छ। यसमा स्थानीयले सहयोग गरेर नेपाल सरकारले सहयोग गरेर यसो अवस्थामा पुगेको छ। यो 2072 सालपछि धेरै त भएको छैन, लगभग 2-4 वर्ष भयो होला। यहाँ चाहिँ फेरि यहाँ सिसी क्यामेराहरू सबै राखेको पनि थियो। सम्पूर्ण देवताहरू एउटै देवताहरूको एउटै चिनारी समेत नहुने गरी मूल देवता, यो सहायक देवता सबै जे बालकुमार जेरबे सबै चाहिँ राति नै उठाएर लग्यो। सिसी क्यामेराले पनि देखेको थियो, देखे तापनि प्रहरीले पनि खोजेको थियो, देवता पनि कानुन प्रक्रिया पनि गएको थियो। तर मेरो विचारमा जहाँसम्म लाग्छ अहिले राखेको देवता त्यो होइन जस्तो लाग्छ, अर्को देवतालाई राखेको हो कि मेरो मनमा छ, त्यो भगवान् जानोस् कि सम्बन्धित मान्छेलाई थाहा छ कि चोरले नै थाहा छ। मेरो विचार त्यो होइन जस्तो लाग्छ। तर सिसी क्यामेराले देखेको छ, प्रहरीले मोबाइल ट्र्याकिङ गरेर सर्चिङ गरिरहेको छ, तर चोर चाहिँ प्रष्ट रूपमा अनुहार देखे तापनि त्यो चोरले समात्न सकेन। हामी स्थानीयवासीहरू चाहने के छ भने कुन चाहिँ चोर हो, कुनबाट परिचालित हो, यो देशी विदेशी शक्तिबाट हो कि यहाँ कसैको चोरबाट सङ्गठित रूपमा यस्तै मन्दिर मन्दिर चोरेर चाहिँ चोर्ने यो संस्थाको चोरहरू हो कि त्यो हामीले बुझ्नुपर्ने हो, त्यो बुझ्न सकेन। र यहाँ हाम्रो नेपाल सरकारभित्रका यो स्थानीय सरकारले पनि खोइ हामीले त्यति जानकारी दिएन। यसमा चाहिँ हामी लेलेवासी सबै दुखी नै छौँ। तर सिसी क्यामेरामा भेटिसके स्थानीय प्रशासनबाट यो नेपाल प्रहरीले खोजबिन गरेर पत्लाएर यथार्थ कुरा बुझ्नु पर्ने हो, हाम्रो स्थानीयले बुझ्न सकेन। तर पछि कहाँ गएर टुङ्गो भन्ने थाहा छैन। तर सबैजना त्यो वडाको सहयोगले, सबैजनाको सहयोगले हाम्रो देवता चाहिँ हामीले स्थापना गर्यो, पूजाआजा गरेर नित्य कर्म गरे। अग्र हाम्रो मोहन दाई हुनुहुन्छ, उहाँले भने हिसाबमा पूजाआजा गरेर या चाहिँ नित्य कर्म गरेर देवता स्थापना गर्यो। त्यही हिसाबमा निरन्तर अहिलेसम्म चाहिँ देवताको पूजाहरू भइरहेको छ। त्यसमा तपाईँको यहाँ जात्रा पनि हुन्छ। जात्रा भइसकेपछि यहाँको अहिले 4-5 दिनको लामो जात्रा पनि छ। यहाँबाट छोइलबु भने भन्छ, छोइलबुमा फेरि तल टिका भैरव जान्छ। टिका भैरवमा 2 दिन लाग्छ। 2 दिन राखिसकेपछि यहाँ ल्याउँछ, यहाँ ल्याइसकेपछि यहाँ पनि जात्रा हुन्छ। यो टिका भैरव देवता र हाम्रो बालकुमार जेलकुवारी एकमै आफ्नै हो, आफ्नै परिवारभित्रकै हो। त्यस कारण हाम्रो सम्बन्ध छ। त्यस कारण गर्दाखेरि टिका भैरवमा जात्रा हुँदाखेरि राति आएर लिन आउँछ। लिन आइसकेपछि हामी अन्तिममा 2 दिन त्यहाँ राखिसकेपछि त्यहाँबाट फेरि हामी लेलेहरू बाजागाजासहित त्यहाँ टिका भैरव गएर हामी यहाँ ल्याउने।
भिनेसी पातायो नके ड्यो
एक दिन त तपाईँ उहाँ अग्रज बुवाले भने जस्तै देउता भेटेन, त्यो पहिला फर्स्ट दिन, पहिले फर्स्टको दिन, फर्स्ट भन्नाले फर्स्ट चोरी भएको दिनमा चाहिँ देउता भेटेन। स्थानीय व्यक्तिहरूसँग पैसा नहुँदाखेरि भिनिस्ताको देउताको जस्तै मूर्ति जस्तो कोरेर पनि हामीले देउताको चाहिँ रथारोहण गर्नुपर्ने अवस्था पनि, जात्रा मनाउनु पर्ने अवस्था आयो। त्यो हाम्रो दुःखको कुरा हो। अहिले भएदेखि सहयोग गरिदिनुहुन्थ्यो। त्यो बेला आर्थिक अवस्था पनि गाउँले समाजको पनि एकदमै नाजुक भएको हुनाले हामीले देउता पनि राख्न सकेन। त्यसरी समेत गरे। तर त्यसपछि केही समयपछि हामीले त्यो देउता फेरि सबैजना पैसा उठाएर नेपाल सरकारले गरेर स्थापना गरे। फेरि त्यो गरेर पनि त्यो ओरिजिनल होइन, त्यो पनि भनौँ न पछि स्थापित गर्यो हो, फेरि त्यो पनि सबै लग्यो। तर यहाँ उनीहरूले के देख्यो थाहा छैन। तर यसरी हरेक कुरा तपाईँले यहाँ बुझ्नुहोस्, धर्मनिरपेक्ष यो देशमा लागू भइसकेपछि दिन प्रतिदिन यो मठ मन्दिरमा हाम्रो मूर्तिहरूमा यो सुन चढाएको हुन्छ कि हिरा चढाएको हुन्छ, फोतल्ने हरेक तरिका गरेर चाहिँ चोरहरू लाग्ने कुरो गरेको छ। यो बौद्धिक सनातन धर्म संस्कृति तहस नहस गरेर नाम निशाना नराख्ने भन्ने हिसाबबाट यो देशी विदेशी शक्तिहरू नै लागेको छ। यो यसको प्रभाव यो हुनुमा चाहिँ म के देख्छु भने धर्ममा स्वतन्त्र, धर्मनिरपेक्ष अन्तर्गत सबैको स्वतन्त्रता भनेको हिसाबले पनि यो चोर्ने, यो सनातन धर्म संस्कृति मेटाउने तत्त्व चाहिँ सक्रिय भएको जसो देखिन्छ। अनि उदाहरणको लागि यहाँ पछि पनि तपाईँको चापागाउँमा पनि बाटोमै छ, यहाँ पुस्तकालय छ, चापागाउँ बस पार्कमै हो। त्यहाँ थुरमा एकचोटि चोरे ल, फेरि चोरहरू पछि आएर पनि त्यही ठाउँमा बुद्ध स्तूपमा दुईचोटि समेत चोर्यो भन्नाले त्यसमा केही छ, त्यहाँ बहुमूल्य चिजहरू राखेको छ कि यो भक्त धार्मिक भक्तहरूले श्रद्धालुहरूले त्यहाँ पैसा हिरा या सुन चाँदीहरू राखेको छ कि भन्ने हिसाबमा खोज तलास गर्ने हिसाब पनि छ। त्यस कारण गर्दाखेरि हाम्रो धर्म संस्कृति सभ्यता बचाउने, हाम्रो जय नेवा अन्तर्गत हाम्रो धर्म बस्नु पर्यो, हाम्रो संस्कृति बस्नु पर्यो, हाम्रो सम्पदा बस्नु पर्यो, हाम्रो नेपालको पहिचान र नेपालीहरूको पहिचान र सनातन धर्मी संस्कृति मान्नेहरूको आफ्नो पहिचान बस्नु पर्यो भन्ने हिसाबले जहाँ जहाँ अब यो भनौँ न त्यो धर्म संस्कृतिप्रति चाहिँ प्रहार भइरहेको छ, अब चोरीहरू कार्यहरू भइरहेको छ हरेक ठाउँमा, हामीले चाहिँ पुरातत्वहरू भएको ठाउँमा, अहिले धर्म संस्कृतिहरू चाहिँ दोहन भइरहेको ठाउँमा र राज्यको चाहिँ आँखा नपुगेको ठाउँमा पुर्याउनुको लागि र इतिहास भन्नुको लागि हाम्रो जय नेवाहरूले चाहिँ आँखा खोल्ने काम गरेको छ। यहाँहरूको पनि कुनै ठाउँमा काठमाडौँ उपत्यकाभित्र लगायत अन्त अन्त ठाउँतिर पनि वैदिक सनातन धर्म संस्कृतिमाथि प्रहार भएको छ, थिचोमिचो भइरहेको छ। धर्मनिरपेक्ष यो देशमा लागू भयो। धर्मनिरपेक्ष भइसकेपछि यो धर्म पनि केही पनि यो ढुङ्गा हो, ढुङ्गाले खुट्टाले हाने पनि हुन्छ, त यो ढुङ्गा जस्तो सारेर हाम्रो यो चाहिँ भवन बनाए पनि हुन्छ भन्ने हिसाब हरेक हिसाबले गरिएको छ। जसको कारण हरेक कुरा विनाश हुने, यो देवदेवताहरू रिसाइ कोप पर्ने जस्तो भएको हुनाले हुन सक्ने सम्भावना भएको हुनाले त्यसमा नजर राख्नुपर्छ। किनभने हाम्रो नेपाल भूमि भनेको देवभूमि हो, तपोभूमि हो। हरेकको चाहिँ यहाँ चाहिँ शक्ति छ, देवदेवताहरूको पनि शक्ति छ। शक्तिपीठहरूले चाहिँ यदि उहाँहरू चाहिँ यस्तै हाम्रो बिहेभ गर्दै जाने हो, उहाँले चाहिँ भावना विपरीत देवदेवताको यो पूजाआजा विपरीत मन परी गर्दै जाने भयो भने, जस्तै यहाँले देख्नुभएको छ पहिला हाम्रो प्राकृतिक प्रकोप परे जस्तै विभिन्न प्रकोपहरू लाग्छ, रोगहरू लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले यो पनि सजग हुनुपर्ने मैले देखिन्छु। त्यस कारणले गर्दाखेरि धर्म संस्कृति सभ्यता हामीले चाहिन्छ, हाम्रो धर्म संस्कृति सभ्यता हामीले बचाउनु पर्छ। र हाम्रो यो बालकुमारी देवता हरेक ठाउँमा एउटा देवता हुनुको कारण एउटा इतिहास छ, हामीले मान्नुको कारण एउटा इतिहास छ, पूजा गर्नुको कारण इतिहास छ, त्यो इतिहास खोज्नुपर्छ। त्यस कारण यसलाई चाहिँ खेलाँचीको रूपमा केही पनि हो भनेर नसम्झनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। विशेष त हाम्रो धर्म संस्कृतिमध्ये पनि नेवार सम्प्रदायले मान्ने धेरै छ। हामी एकदमै नित्य कर्ममा नेवार सम्प्रदाय धेरै अगाडि गएको हुनाले नेवार सम्प्रदायले कि धर्मै गर्दैन, रीतिरिवाज चलाउँदै चलाइसकेपछि पुरातात्विक हिसाबमा इतिहासमा रहेर हामीले चलाउने काम गर्दछ। त्यसकारण हामीलाई अरूले भन्ने अरू नेवार समुदायलाई धेरै यो धर्म संस्कृति आफ्नो पहिचानको महत्त्व भएको हुनाले जय नेवारले यही उत्थान गर्नुको लागि नै जय नेवार महाअभियान अन्तर्गत हामीले अगाडि बढिरहेका छौँ। यो स्वतन्त्र अभियान हो। स्वतन्त्र अभियान भएको हुनाले नेवारहरू एक ढिक्क बनाउँदै धर्म संस्कृति सभ्यता चाहिँ बचाउन चाहने, संरक्षण गर्न चाहने व्यक्तित्वहरूलाई नेवार लगायत सम्पूर्ण सनातन प्रेमी व्यक्तिहरूलाई एक ढिक्क गरेर अगाडि बढ्न चाहने र बनाउने अभियानी भएको हुनाले यसमा पनि यहाँले सहयोग गरिदिनु, समर्थन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।